www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
स्वागत छ यहाँलाई।
सबैलाई धेरै धेरै धन्यवाद।
चलचित्र लालटिनको प्रमोसनमा यति बेला व्यस्तै हुनुहुन्छ। कस्तो खालको चलचित्र हो लालटिन?
लालटिन विशेष गरेर यो क्राइम बेस्ड स्टोरी हो, सस्पेन्स थ्रिलर सिनेमा हो है। यो चाहिँ फिक्सन अलिकति छ, जस्तो कि सिटी स्टोरी हो। यस भनौँ न एउटा सिटीमा विभिन्न किसिमका चरित्रहरूको एउटा क्राइम गर्ने एउटा आफ्नो शैली होला होइन, त्यसलाई चाहिँ चिरफार गर्ने एउटा भनौँ न यो स्टोरी मार्फत चिरफार गर्ने एउटा कोसिस गरिएको छ।
दाइ, अब चलचित्र लालटिनमा त ठुलै क्राइम देखाउन खोजिएको होला। तपाईँको अलिकति बाल्यकालको स्मरण गरौँ न, त्यस्ता खालका सानतिना क्राइम तपाईँले कति गर्नुभयो?
म छुकछुकै थिएँ तर त्यत्रो बदमासी चाहिँ थिइनँ। मैले त्यस्तो क्राइम गरिनँ, युवा अवस्थामा पनि बाल्यकालमा पनि त्यति ठुलो त्यस्तो बदमासी गरिनँ।
दाइलाई चाहिँ कोही एउटा के आरोप छ भन्दाखेरि सेम काइन्ड अफ एक्टिङ भयो र एउटै खालको मुभीहरू चुज गर्नुभयो भनेपछि यो मुभी चाहिँ कतिको फरक यहाँले गर्ने प्रयास गर्नु भएको छ?
होइन, यस्तो छ, त्यो मलाई पछिल्लो समयमा धेरै आएको क्वेसन पनि हो र धेरै गरेको एन्सर पनि हो। मैले भन्दा पनि रेडिमेडै लाग्ला होइन। विशेष गरेर त पहिलो कुरा चाहिँ नै के हो भन्दाखेरि कमर्सियल मेकिङको सोच हुन्छ नि, जो त्यो सोचको एक शिकार हो होइन। भनेको चाहिँ कस्तो हुन्छ भने निर्माता निर्देशकलाई एउटा कमर्सियली सक्सेस भयो भने त्यसको फर्मुलामा अर्को सेटिङ गर्ने एउटा बानी हुन्छ, इजी के भने इजी मनी भने जस्तो त्यो क्रिएसन भन्दा पनि। अनि त्यसमा चाहिँ कस्तो हुन्छ नि, सेटअपहरू हेर्दाखेरि चाहिँ नि एउटा एक्टर यो लियो भने सक्सेस हुन्छ त्यो भयो भने, अनि एउटा एक्टर कन्फर्म भइसकेपछि बल्ल त्यस पछाडि त्यसमा चाहिँ स्क्रिप्ट रिराइट गरौँ भन्दा पनि अब त्यो मैले अगाडि जे गरेँ अथवा एउटा हिट सिनेमामा जे थियो त्यसैको इभेन्ट वरिपरि फर्मुलामा गएर सेटिङ गरिन्छ। त्यस पछाडि म एक्टरकोमा आइपुग्दाखेरि पनि त्यो हुन्छ, त्यसलाई अलिकति मोडिफाई मैले गरेँ अथवा आफ्नो हिसाबले मैले एक्सर्साइज गरेँ भने स्टोरी अर्कोतिर बग्छ, मेरो क्यारेक्टर अर्कोतिर बग्छ। अब त्यसलाई तालमेल मिलाउँदाखेरि उस्ता उस्तै देखिने स्वाभाविक कुरा हो। र अर्को कुरा चाहिँ नि मेरो काम गर्ने प्रोसेस, म एक्टर भएर मैले काम गर्ने प्रोसेस चाहिँ के हो भन्दाखेरि जहिले पनि म आउटरलाई भन्दा इनर कुरालाई बढी जोड दिन्छु, अथवा उसको मनोविज्ञानसँग उसको साइकोलोजीसँग चाहिँ बढी म काम गर्छु। अथवा एउटा क्यारेक्टर जो छ त्यसको चाहिँ नि त्यसलाई चाहिँ मेरो काम गर्ने तरिका चाहिँ उसको ब्याक स्टोरी आजको मितिसम्मको उसको हिस्ट्री बनाएर त्यसलाई म प्ले गर्छु प्रेजेन्ट टाइममा, भनेको सुटिङ सेटिङ टाइममा गर्दाखेरि उसको मनोविज्ञानलाई म बढी जोड दिन्छु र आउटलुक हेर्दाखेरि म उस्तै देखिन्छु होला। अनि तर उसले सोच्ने उसले गर्ने काम त अलिकति फरक हुन्छ। यी कुराहरूलाई हेर्दाखेरि पनि यो क्वेसन पनि अलिकति सतही भयो कि मलाई लाग्छ। र अर्को कुरा हामीले हेर्ने पर्सपेक्टिभ पनि अलिकति चेन्ज गर्ने कि, हाम्रो दृष्टिकोण पनि अलिकति चेन्ज गर्ने कि, हेर्ने तरिका पनि चेन्ज गर्ने कि, अब बनाउने तरिका चेन्ज गर्ने त छँदैछ, हामीले हेर्ने तरिका पनि अलिकति चेन्ज गर्ने कि।
प्रियङ्का कार्कीसँगको अर्को फिल्म कस्तो रह्यो यो फिल्ममा अनुभव चाहिँ?
लालटिन त्यति बेला निकै अगाडि गरेको हामीले सिनेमा हो होइन। उसँग गरेको हरेक सिनेमाहरू हाम्रो सक्सेस भएको छ होइन। यो पनि सक्सेस होला भन्ने आश गरेको छु।
अहिले सम्बन्धलाई लिएर अलिकति कस्तो खालको कुराहरू चलिरहेको छ भने अहिले दया र प्रियङ्काको चाहिँ सम्बन्धमा केही दरार आएको हो कि भन्ने हल्ला सल्लाह पनि चलेको छ, के छ अलि स्पष्ट पारिदिनुहोस्।
होइन, यो चाहिँ कस्तो भने एक किसिमको त्यो सत्य कुरा त एकदमै हावा कुरा हो होइन, तर हो यसलाई मैले भूमिका चाहिँ कसरी बाँधेँ भन्दाखेरि मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो सतही विश्लेषण नै हुन्छ नि। यसमा के हो कता हो भन्दाखेरि पनि हाम्रो अलिकति चिया गफमा चाहिँ गम्भीर कुरा नगरेर हावादारी गफ गर्नेको यो गफ गर्नाले यो चिज चाहिँ नै भएको हो होइन। न हाम्रो त्यस्तो स्वार्थ थियो र त्यसको लागि हामीले हाम्रो सम्बन्ध भएको थियो, न त्यो स्वार्थ पुरा नभएर हाम्रो सम्बन्ध बिग्रेको केही पनि छैन।
सँगै मिलेर फिल्म बनाउने कुरा पनि छ।
त्यो चाहिँ हाम्रो मैले भने त्यो धेरै पटक मैले भने त्यो एउटा मिसन प्रोजेक्ट हो, जुन कुरा अहिले तत्काल हामीलाई लागेन, त्यो कमर्सियल पर्सपेक्टिभको लागि कुनै पनि हालतमा थिएन।
होइन। त्यो एउटा मिसन थियो, हामीले एउटा सोच बनाएको थियौँ समथिङ केही गर्ने कि भनेर। त्यो चिज अहिले पनि हामी स्टिल होमवर्कमै छौँ। त्यसमा के अरे प्रियङ्का र म मात्रै होइन, अरू धेरैजना साथीहरू छौँ। तर त हामीले एउटा इन्टरभ्यूमा कुराकानी गर्दाखेरि तत्काल हामीले कुरा छलफल भएको पछाडि हामीले यस्तो प्लानिङ गरिरहेछौँ भनेर भन्ने भयो। त्यस पछाडि उतातिर केही पनि क्वेसन सोधिएन, केही पनि एन्सर भएन होइन। अहिले आएर त्यो चिज चाहिँ एउटा के भन्छ अब सबैलाई जिज्ञासा भएको होला, त्यो कुनै दिन हुन्छ।
तपाईँ अब अलि हाइटले पनि अलिक होचो हुनुहुन्छ, प्लस अब यहाँको जो एक्ट्रेसहरू हुनुहुन्छ उहाँको हाइट अलिक अर्को अर्को होइन, केमिस्ट्री चाहिँ कसरी यहाँले चाहिँ मेन्टेन गर्नुहुन्छ सिनेमामा? नेचुरली हेर्दा त एकदमै अक्वर्ड पनि देखिन्छ कहिलेकाहीँ चाहिँ।
अब त्यो हेर्ने आँखा होला, अब भनौँ न के अरे मान्छेको त नापतौल एउटै हुन्छ भन्ने छैन र एउटै नापतौल भएकोले सिनेमा खेल्नुपर्छ भन्ने पनि होइन, अथवा कुरा मिल्छ भन्ने पनि होइन, अथवा सङ्गति हुन्छ भन्ने पनि होइन। केमिस्ट्री नै मिल्नको लागि चाहिँ नि सबैभन्दा भाइब पोजिटिभ हुनुपऱ्यो। जोसँग पोजिटिभ भाइब छ अथवा जसको चाहिँ नि नियत खराब छैन उसँग चाहिँ नि हरेक कुराहरू एउटा भाइब लिने हो कि। म एक्टर भएपछि को एक्टरसँग चाहिँ मलाई कतिको पुस गर्छ उसले त्यो कामको लागि होइन, एक किसिमको हाम्रो नदेखिँदो एक किसिमको भाइब हुन्छ, त्यसले चाहिँ नि कसरी पुस गर्छ र ममा कति ऊर्जा थपिन्छ भन्ने कुरा हो, अथवा को एक्टर बिचको सम्बन्धको कुरा चाहिँ नै त्यही नै हो होइन।
फिल्मको यो कस्तो होला, यसको व्यापार चाहिँ लास्टिङको कस्तो देख्नुहुन्छ यहाँले?
अब सोच त जहिले पनि हामीले के हुन्छ भने एकदमै ठुलो सपनै देख्छौँ होइन, तर अब सबै कुरा समयको कुरा हो कि समय भनेको चाहिँ कस्तो हुन्छ भने मान्छेको मनोविज्ञानसँगै खेलिरहेको हुन्छ। हामीलाई कुनै समय यस्तो लाग्छ कि त्यत्तिकै पनि जाउँ, रमाइलो गरौँ, सिनेमा हेरौँ भन्ने लाग्छ। कोही बेला गए अल्छी लाग्नु सक्छ, यो त माहौलको कुरा हो। र मुख्य कुरा कमर्सियल मापनलाई त्यसरी हेर्ने हो भने अर्को कुरा चाहिँ नि सिनेमा कमर्सियल मापन मात्रै होइन नि, त्यसको डकुमेन्टेसन पनि होला नि त। अहिलेको समाजमा के भइरहेछ त्यो कुराको घटना अथवा चरित्रहरू बनाएर राखिएको निर्माण गरिएको हुन्छ, त्यसको असर भोलिसम्म पर्ला। तर कमर्सियल मापनले हेर्दाखेरि यही हो यही हुन्छ भन्ने छैन होइन मेरो चाहिँ नि। तर हामीले आश गरेको चाहिँ कमर्सियली पनि सक्सेस होला भन्ने हो।
तपाईँले गर्नुभएको अहिलेसम्म चलचित्रहरूमा चाहिँ विषयवस्तुहरू एकदम फरक फरक किसिमको गर्नुभएको छ, भन्नु खोजेको आर्ट फिल्मदेखि लिएर कमर्सियल फिल्म पनि गर्नुभएको छ।
हो
अब भविष्यमा तपाईँले यदि एउटा अलिक खालको इरोटिक टाइपको मुभीहरूको अफर आयो भने तपाईँले गर्नुहुन्छ भन्नु चाहिँ अलिक कामुक खालको विषयवस्तु लिएर त्यस्तो खालको तपाईँ एउटा कलाकारको नाताले
होइन। अब कामुकै विषय हाम्रो लागि कतिको फिट हो, हाम्रो समाजमा कतिको फिट हुन्छन् होइन, ती कुरालाई पहिलो प्राथमिकता हेरिन्छ। अब त्यसलाई पनि त्यसो कामुकताको पनि एउटा सौन्दर्य हुन्छ। मतलब प्रष्ट रूपमा भनौँ न, एक कोही सक्सेस मान्छे छ होइन, जसलाई चाहिँ नि जसले चाहिँ नि एउटा समाज मानिलिउँ फिक्सनको लागि मैले स्टोरी डेभलप गरिरहेको छु, कुनै एउटा राम्रो मान्छे छ जसले चाहिँ समाज सुधार गरिरहेको छ, तर उसको भित्री रूप चाहिँ के छ भने बडा कामुक छन् मान्छे भन्ने त्यस्ता किसिमको नेगेटिभ पोजिटिभ हुन्छ नि जो क्यारेक्टरको, त्यसरी जस्टिफाई हुन्छ भने ओके छ। तर त्यो कामुकताले चाहिँ त्यो व्यापारको लागि हो भने चाहिँ त्यो चाहिँ गरिन्न होइन, त्यसको पनि आफ्नो सौन्दर्य हुन्छ नि त।
अब के क्वेसन, अब एउटा म सोध्छु ल, ए ल हुन्छ।
तपाईँलाई चाहिँ एउटा लास्ट त्यही रिलेटेड छ, तपाईँको चाहिँ अहिलेसम्म जुन गरिरहेको फिल्महरू छ दर्शकहरूको चाहिँ के प्रतिक्रिया आउँछ भन्दाखेरि चाहिँ दयाहाङ राई चाहिँ अलिकति रोमान्टिकमा चाहिँ अलिक सुहाउँदैन भन्ने खालको प्रतिक्रियाहरू आउँछ। तपाईँलाई चाहिँ के लाग्छ त्यसमा? अलिक रोमान्टिक हिरो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
रोमान्टिक
जस्तै वीर विक्रममा तपाईँले गर्नुभएको छ होइन, के अरे को एक्टरसँग,
रोमान्टिकमा पनि यस्तो होला जस्तो ठ्याक्कै फिट होला नहोला भन्ने कुरा त्यो हो। हरेक मान्छे सबै मान्छे रोमान्टिक हुन्छन् होइन, रोमान्टिकको मापन एउटै मात्रै हुँदैन होला, आफ्नो आफ्नो शैली हुन्छ उसले रोमान्स गर्ने पनि होइन। अनि त्यस कारणले के अरे मैले गर्ने क्यारेक्टर हो, म आफूले रोमान्स गर्ने होइन। मैले रोमान्स गरेको त त्यो मलाई मात्रै महसुस हुनु पऱ्यो नि, सार्वजनिक त हुनु भएन। मैले गर्ने क्यारेक्टरले हो रोमान्स, त्यो क्यारेक्टरसँग नजिक गएर गरिने रोमान्स चाहिँ कतिको फिट हुन्छ मैले नाप्ने हो, अथवा त्यो कतिको लजिकल छ त्यो मैले खोज्ने हो
त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? मैले चाहिँ एकदम रोमान्टिक रूपमा मैले गर्न सकेँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई त्यस्तो स्टोरीहरू
होइन। अब जस्तो
चाहिँ आफूले हेर्दाखेरि मुभीलाई?
मैले अहिलेसम्म गरेकोमा कोसिस गरेको छु कि त्यो क्यारेक्टरले कसरी रोमान्स गर्छ होला भनेर। हेर्ने भने तपाईँको कबड्डीको कुरा गर्ने भने उसले आफ्नो तरिकाले त्यो बिर्काजी भन्ने मान्छेले आफ्नो हिसाबले बडा रोमान्स गरिरहेछ होइन, त्यसको सौन्दर्य नै त्यही हो। उसले चाहिँ बडा आफूलाई रोमान्स गरिरहेको ठान्छ, तर अरू हेर्नेको लागि त अड फिल हुन्छ भनेको त्यो क्यारेक्टरको त्यो चिज हो नि त।
एउटा क्वेसन सोध्न चाहन्छु, यसलाई क्वेसन धेरै पनि सोधियो होला। तपाईँलाई एउटा ट्रेन्ड सेटर, आइस ब्रेकर पनि भनिन्छ, किन भन्दाखेरि हिरो भनेको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ केही समय अगाडिसम्म अब राम्रै हुनुपर्छ, चिटिक्क परेको ज्यान होइन, अब त्यस्तो नाक, चुचो नाक, ठुल्ठुलो आँखा, र तपाईँले चाहिँ नयाँ किसिमको आफ्नो एउटा छाप छोड्नुभयो र you are been very much successful आफ्नो जुन एक हिसाबमा पनि यहाँले चाहिँ आफ्नो एउटा ब्रान्ड इस्टाब्लिस गरिसक्नु भएको छ। यो टाइमसम्म आउँदाखेरि चाहिँ दयाहाङ राईलाई के चिजले चाहिँ यहाँलाई यति अगाडि ल्याएको जस्तो लाग्छ? यहाँलाई चाहिँ के कुरा चाहिँ एक्स्ट्रा एउटा भनिदियो जस कारणले गर्दाखेरि यहाँ चाहिँ स्थापित हुनुभयो?
त्यो यो जम्मै क्रेडिटको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर चाहिँ के हो भने यसको असर आर्ट लिट्रेचरमा त्यसको ठुलो प्रभाव पर्ने भनेको चाहिँ जस्तो समयको कुरा हो कि समय भनेको चाहिँ चेतना हो। मानिसमा समाज परिवर्तन सँगसँगै उनका हरेक चेतनाहरू पनि परिवर्तन हुँदै जान्छन्। पछिल्लो समय आर्ट लिट्रेचरमा चाहिँ के परिवर्तन हुँदै गयो भने आफ्नो कथाहरू, आफ्नो नजिकका सोसाइटीका कथाहरू अथवा आफ्नै कथाहरू भन्न थालियो, खोज्न थालियो। त्यो सँगसँगै म जस्ता देखिनेहरूको कथाहरू भन्न थालियो। त्यो सँगसँगै मैले काम पाउन थालेँ अथवा त्यो सँगसँगै मैले पनि सङ्घर्ष गरिरहेको थिएँ अथवा मैले पनि महसुस गर्न थालिसकेको थिएँ कि एक किसिमको मात्रै आर्ट हुँदैन, विभिन्न त्यहाँनिर हाम्रो कथाहरू पनि हुनुपर्छ भनेर मैले पनि कोसिस गरिरहेको थिएँ होला। त्यो संयोग हो एउटा, होइन। त्यो सँगसँगै मैले काम पाउँदै गएँ, त्यो सक्सेस भएँ। किनभने आम मानिसमा पनि त्यो किसिमको चेतना आयो। त्यो चेतनाले गर्दाखेरि ती कुराहरूलाई सहज रूपमा स्वीकार्य भयो। स्वीकार हुनु बित्तिकै के भन्छ, कमर्सियली पनि म सक्सेस भएँ, होइन। यो चिज चाहिँ नै सबै कुरा भनेको एउटा सामाजिक मूल्य मान्यता परिवर्तन हुनु अथवा मानिसमा, आम मानिसमा चेतना आउनु नै हो।
मेरो अन्तिम प्रश्न यहाँलाई चाहिँ, जस्तो कि अब नयाँ नयाँ एक्टर्सहरू आउनु भएको छ, प्रत्येक अब सेकेन्ड फर्स्ट अब जुन अब मुभीहरू आइरहेको हुन्छ हरेक महिनामा चाहिँ नयाँ नयाँ फेसहरूले अहिले त्यो बेला चाहिँ इन्डस्ट्रीमा अलिकति आफ्नो जुन स्थान चाहिँ जमाइरहेको अवस्था रहेको छ। अब दयाहाङ राईले चाहिँ के गर्ला भन्ने मान्छेहरूमा धेरै क्युरियोसिटी रहेको छ, किन कस्ताले फिल्महरू उहाँले सर्जने गर्नुहुन्छ होला, कसरी आफूले प्रस्तुत गर्नुहुन्छ होला, के छ यहाँको विचार चाहिँ विषयमा?
गुड गुड गुड। आजको मितिसम्म मैले गरेको धेरै काम छैन, धेरै सिनेमाहरू काम गरेँ होला, तर मैले गरेको मुख्य एउटा काम चरित्र निर्माण गरेँ, मैले चरित्र बनाउने कोसिस गरेँ र म सँगसँगै सङ्घर्ष गरेका साथीहरू सँगसँगै हामी त्यसमा कोसिसमा लाग्यौँ। दुईवटा काम मात्रै गरेँ। अब बाँकी भनेको हाम्रो कथाहरू र हाम्रो कथा भन्ने शैलीहरू चाहिँ नै कसरी स्थापित गर्ने र विश्व बजारमा हाम्रो शैली अथवा हाम्रो कथाहरू चाहिँ नै विश्व बजारमा र अथवा हाम्रो चरित्रहरू पनि पुर्याउने कोसिस हुनेछ।
Thank you so much sir.
धन्यवाद।
अन्तिममा जस्तो रङ्गमञ्च छाडेर अब चलचित्रमै रमाउन थाल्नुभयो,
यो आरोप गलत होला, अहिले पनि मैले छोडेको छैन, किनभने म मण्डला थिएटरमा काम गर्छु, त्यसको व्यवस्थापन म हेर्छु। सँगसँगै कोही कोही बेला वर्षमा एकचोटि म नाटक खेल्छु अथवा वर्षमा एकचोटि म डिरेक्सन गर्छु। त्यो मैले छोडेकै छैन।
तपाईँले चलचित्रमा चाहिँ जसरी एउटा व्यावसायिक चलचित्रमा नृत्यको पनि एउटा ठुलो पार्ट हुन्छ,
त्यो सोधेर मात्रै पऱ्यो।
हजुर।
म्युजिक डान्सको पनि ठुलो पार्ट हुन्छ। तपाईँ एउटा सबै के अरे एउटा के भन्छ अरे ट्यालेन्टले भरिपूर्ण भएर पनि त्यो विषयमा चाहिँ त्यो क्षेत्रमा चाहिँ तपाईँले किन समय दिन नसक्नु भएको कि अथवा मिहिनेतै गर्न मन नलागेको?
मैले आफूले आफूलाई खोज्दाखेरि मेरो म्युजिकल नलेज जेरो रहेछ, रिदम छैन मसँग, मेरो आफ्नै रिदम रहेछ होइन। त्यसले चाहिँ म्युजिकको मेथडभित्र, ग्रामरभित्र मेरो रिदम अटेन। त्यस कारणले नाच्नुलाई कम्फर्ट हुन्न, किनभने रिदम समात्न सक्दिनँ। त्यो एउटा मेरो कमजोरी होला होइन। त्यो मैले आफूले आफूलाई खोज्दा चाहिँ गीत गाउनु पनि सक्दिनँ, किनभने त्यो मेरो टाइमिङ नभएपछि, मेरो टाइमिङ छैन।
तपाईँले भनिराख्नुभयो हाम्रै कथाहरू भन्नुपर्छ, अबको के भन्छ अरे जेनेरेसनले, अबको चलचित्र गर्नेहरूले चाहिँ हाम्रै समाजमा भएको स्टोरीलाई उठाउनुपर्छ भनेर। अबको तपाईँको योजना चाहिँ फ्युचरमा चाहिँ चलचित्र खेल्ने मात्रै अथवा एक्टिङ मात्रै छ कि पछि गएर आफूलाई जसरी लाग्नुभयो नि हाम्रै कथा भन्नुपर्छ भने तपाईँलाई नै पछि लेखन तथा निर्देशनमा पनि पछि आउँछु भन्ने खालको सोच छ कि?
होइन, सुरुवातको सोच मेरो सपना नै त्यही हो कि म लेख्छु र निर्देशन गर्छु भन्ने। त्यसैको लागि मैले अभिनय सिकेँ, किनभने लेख्ने अथवा निर्देशन गर्ने मान्छेले अभिनय जान्नुपर्छ होला भन्ने लाग्यो। र त्यति बेलाको सही स्कुलिङ पनि एक्टिङ बेस नै थियो, अहिले नै बढी गरेर एक्टिङ बेस नै छ। त्यसैमा म सिकेँ अनि त्यो मेरो एउटा सपना छ, त्यो हुन्छ कुनै दिन।
अब अन्तिममा अलिकति लालटिनमा आउँदाखेरि लालटिन शब्द अथवा टपिक जुन नाम छ त्यसले चाहिँ चलचित्र कथालाई त्यो प्रतिनिधित्व गर्छ कि गर्दैन, अथवा कथासँग कतिको रिलेटेड छ टपिक?
त्यो त गर्छ, किनभनेदेखि त्यो बेगर त नामै राखिन्न थियो होइन लालटिन। अनि त्यसभित्रको जो क्यारेक्टर छन् उनीहरू लालटिनको अर्थ हामीले यो गरेका छौँ, अँध्यारोमा उज्यालो दिने पनि भनेका छौँ होइन। लालटिन त हामीले त्यसरी बुझ्छौँ, हुँदाहुँदै आफै बलेर भनेर अरूलाई उज्यालो दिएर आफू सकिने पनि भनेका छौँ होइन। त्यो एकदमै कथावस्तु सुहाउँदो टाइटल हो।
जस्तै ट्रेलरले एउटा कन्फ्युजन पनि जन्माइदिएको छ आम दर्शकमा, दया डनको रूपमा प्रस्तुत हुँदै हुन्छ कि यो अरू क्यारेक्टर छ कि भित्र भन्ने कुरा पनि छ र प्रियङ्का पनि सँगै हुनुहुन्छ होइन, त्यो पनि हुनसक्छ।
जस्तै अन्डर कभर कप होइन, अन्डर कभर कप पनि हो कि जस्तो खालको ट्रेलरमा देखायो।
त्यो सस्पेन्स भनिसकेपछि त्यो दुईवटा कुरा आउनु स्वाभाविक कुरा हो है। त्यो
जेठ 26मा दर्शकले कस्तो खालको चलचित्र हेरेर पाउँछन् त यो अबको जेठ 26?
कोसिस हामीले राम्रो गर्छौँ भनेर गरेको थियौँ, एउटा पक्कै पनि हाम्रो राम्रो कोसिसको सिनेमा हेर्नु पाउनुहुनेछ।
दुई चार यस्ता केही कुराहरू छन् जुन चाहिँ दर्शकले लालटिन हेर्न नै पर्ने खालको त्यस्ता कुराहरू?
ठुकुवा गरेर त यही हेर्नुको लागि म भन्न सक्दिनँ, तर विशेष गरेर केही इन्टरटेनमेन्टको लागि नै हो मुख्य कुरा चाहिँ नि।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।